हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। It's me Marina KC and yeah, I'm back with my new information video. अनि आजको भिडियो चाहिँ के बारेमा हुनेवाला छ भनेपछि, so things to do when you arrive Sweden हैन। स्विडेन आइसकेपछि अब एउटा इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि पहिला गर्नुपर्ने काम के के हो भनेर चाहिँ म भिडियो बनाउन जाँदैछु। यस्तो हुन्छ कि मलाई थाहै अब के बारेमा भिडियो बनाम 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 हुन्छ कि, अनि आज मैले ठ्याक्कै एकजनाको कमेन्ट देखेँ होइन, स्विडेन आइसकेपछि चाहिँ के गर्ने, के के गर्नुपर्छ त्यो भन्नु न भनेर भन्नुभयो कि, अनि ठ्याक्क दिमागमा क्लिक भयो। अनि त्यसपछि त्यही भएर म युनिभर्सिटीमा बसेर भिडियो बनाउँदैछु। अनि मेरो माइकको कुरा, मैले पहिला अर्डर गरेको एकचोटि मेरो माइक के भन्छ गरेको, तर त्यो अर्कै पऱ्यो कि, लाइक त्यो काम लागेन। अनि त्यही भएर मैले फेरि अर्डर गरेको छु। अब त्यो आउन बाँकी छ, अब त्यो आउन्जेल म भिडियो नबनाइकन बस्नु भएन, सो त्यही भएर म भिडियो बनाउँदैछु। अब आवाज यस्तो हुन्छ, अब युनिभर्सिटीमा छु, गरेर चिच्चाएर बोल्न पनि भएन, कोठामा हुन्छु होइन, सेयरिङमा बसेको छु म। सो अब चिच्चाएर टाठो बोल्नु पनि भएन, डिस्टर्ब हुन्छ। अनि त्यही हो, अलिक खुल्ला ठाउँ भयो भने म टाठो बोल्छु, बाहिर गएर अब भिडियो बनायो भने हावाको साउन्ड बढी हुन्छ। जस्तै अब यहाँ पनि तल किचन छ, take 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 गऱ्यो, अब के गर्नु त नि, त्यस्तो हुन्छ के। तर पनि मैले माइक मगाएको छु, अब मेरो पक्कै अर्को भिडियोसम्म त माइक आउँछ होला। सो अनि त्यसमा चाहिँ माइकबाट बोलेको बनाउँछु। अनि या अब मुभ गरौँ के चाहिँ गर्नुपर्छ भन्ने बारेमा। ल तपाईँ अब स्विडेन आइसक्नुभयो, जो जो अब आउँदै हुनुहुन्छ, भिजा लागिसकेको छ, उहाँहरूको लागि हुनेवाला छ यो भिडियो स्पेसली। सो स्विडेन आइसकेपछि आउने बित्तिकै अब आएको दिन त गइहाल्यो तपाईँको, भोलिपल्ट चाहिँ जानु तपाईँ स्क्याटेभर्केटमा, तपाईँको गुगलमा सर्च गर्नु नियरेस्ट स्क्याटेभर्केट अफिस नियर मी भनेर, अनि कहाँ छ लोकेसन। यहाँ एकदम म्याप चाहिँ एकदमै अब हामीलाई चाहिन्छ, नयाँ ठाउँ आयो केही थाहा छैन, केही पनि ऊ छैन, गुगल म्याप चाहिँ राम्ररी चलाउन सिकेर आउनु, हेर्न आउँदैन भने पनि हेर्न सिकेर आउनु, किनभने यहाँ एकदमै काम लाग्छ त्यो। नसिकेर आए पनि यहाँ आएपछि सिकिहाल्नुहुन्छ। सो अनि म यहाँ लेखेको छु कि नोट बनाएको छु कि, खालि मेरो भिडियो अलिक गतनपत गतनपत अलिक फ्लोमा गएको होइन कि मेरो भिडियो, अब जे थाहा छ जे आउँछ दिमागमा fat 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 भन्ने गरेको छु नि त, त्यो भएर। सो तपाईँ पहिला गएर चाहिँ स्क्याटेभर्केटमा रजिस्टर गर्नुपर्ने हुन्छ, ल म स्विडेन इन्ट्री भइसकेँ, म स्विडेनमा आइसकेँ भनेर। अनि स्क्याटेभर्केटमा जाँदाखेरि चाहिँ तपाईँले चाहिने भनेको तपाईँको युनिभर्सिटीको अफर लेटर, तपाईँको पासपोर्ट होइन, अनि रेसिडेन्ट पर्मिट कार्ड जुन तपाईँ इम्बेसीबाट, इन्डियाको इम्बेसीबाट तपाईँले पाउनुभएको थियो त्यो कार्ड, अनि त्यसपछि युनिभर्सिटीको अफर लेटर भइहाल्यो। अनि मेन भनेको तपाईँको एड्रेस चाहिन्छ, तपाईँ कहाँ बस्दै हुनुहुन्छ, लाइक कोठा नम्बर सहितको एड्रेस के, जस्तै कस्तो हुन्छ भने यहाँको के को ठाउँ नामले, ल माल्मो सेन्टरमै भनिदिउँ है, माल्मो सेन्ट्रम भनेर माल्मो सेन्ट्रम भन्ने लोकेसन कहीँ पनि हुँदैन, अब गल्ली गल्लीको ठाउँ ठाउँ एरियाको सर्टेन नामहरू हुन्छ कि। माल्मो सेन्ट्रम भयो, अब त्यहाँ बिल्डिङहरू हुन्छ होइन, बिल्डिङको नाम हुन्छ पहिला माल्मो सेन्ट्रम, जस्तै 32 भयो होइन, 32। अनि त्यसपछि तपाईँको कोठा नम्बर सहित आउँछ कि, जस्तै 1703 1620 यस्तै। अब तपाईँको कोठा नम्बर कति हो कि त्यो अपार्टमेन्टहरूको त्यो हिसाबले छुट्याएको हुन्छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको एड्रेस चाहिँ राम्ररी सही टिपेर जानु र सही इन्ट्री गर्नु त्यहाँ गर्दाखेरि, नभए चाहिँ अब जस्तै तपाईँको त्यसको लागि आयो तेरो भनेर आउँछ होइन, पर्सनल नम्बरको लागि त्यो कार्डहरू त्यो सबै फेरि गलत एड्रेसमा जान्छ कि, तपाईँको सबै यहाँ अब मेल बक्समा आउने हो नि त, अनि त्यो गलत एड्रेस भयो भने अरू अरूकोमा जान्छ, अनि फेरि तपाईँलाई प्रब्लम हुन्छ, कति टाइम वेट गर्नुपर्ने हुन्छ फेरि त्यो पाउनको लागि। सो एड्रेस चाहिँ त्यहाँ इन्ट्री सही गर्नु। स्क्याटेभर्केटमा गइसकेपछि त्यहाँ अब टोकन सिस्टम हुन्छ होइन, तपाईँ के कामको लागि आउनुभएको त्यहाँ गएर पहिला टोकन लिने, टोकन लिएर ओरेर अनि लाइनमा बस्नु। अनि लाइनमा बसिसकेपछि यस्तो ठाउँ ठाउँमा ठाउँ ठाउँमा काउन्टरहरू राखेको हुन्छ कि, त्यहाँ गएर ओरेर आफै रजिस्टर के अरे पहिल्यै हेर्नुभएको छ भने त्यहाँ वेबसाइटमा हेर्नुभएको छ भने त्यहाँ गएर आफै देखेपछि तपाईँले आफ्नो डिटेलहरू सबै इन्ट्री गरेर ओरेर ठिक्क पार्दा हुन्छ। नभए त्यहाँ मान्छे आउँछ तपाईँले टोकन नम्बर लिइसकेपछि के हो भनेर। अनि म पर्सनल नम्बरको एप्लाई गर्नको लागि आएको भनेपछि चाहिँ उनीहरूले यहाँ फर्म भर्नु, नबुझेको सोध्नु भन्छ। अनि त्यो फर्म सबै डिटेलमा भर्ने। अनि यहाँको स्विडिस किबोर्ड हुन्छ कि यहाँ चाहिँ होइन, अनि अलिकति चाहिँ फरक हुन्छ। के चाहिँ भेटेको थिएन हौ मैले यहाँनिर, कुन वर्ड चाहिँ भेटेको थिएन कि त्यो टाइप गर्दाखेरि केसँग के दाबेर गर्थ्यौँ नि त, अनि त्यो हुन्थ्यो, तर यहाँ हुने थिएन। अब मैले बिर्सेँ त्यो के भन्ने चाहिँ। तर यहाँ स्विडिस किबोर्ड हुन्छ कि, अनि बुझ्नु भएन भने उनीहरूलाई भन्दा हुन्छ, उनीहरूले हेल्प गरिदिन्छ। अनि त्यो फर्म भर्ने, उनीहरूले पासपोर्ट माग्छ तपाईँको। त्यसपछि एड्रेस त्यहीँ इन्ट्री गर्ने ठाउँमा तपाईँले त्यो अब कम्प्युटरमा स्क्रिनमा इन्ट्री गर्नुपर्छ। अनि या त्यति गरिसकेपछि चाहिँ उनीहरूले एउटा पेपर दिन्छ, कसैले कसैले पेपर दिन्न, तर इट्स त्यो नेसेसरी चाहिँ छैन। त्यही पनि किनभने मसँगै गरेकोहरूलाई चाहिँ भाइहरूलाई चाहिँ दिएको थियो, अनि मलाई दिएन। अनि फेरि म पछि गएर माग्दाखेरि चाहिँ त्यो नेसेसरी छैन, त्यसले केही फरक पर्दैन भनेर भनेको थियो क्या। सो या कहीँ दिन्छ कहीँ दिँदैन, त्यो त्यस्तै हो, त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन थियो। किनभने त्यो पेपर लगेर जानु भनेको मेरो यो यसको लागि वेट गरेको भनेर पेपर दिनलाई हो कि। अनि त्यसपछि त्यति गरेर आइसकेपछि भनेको तपाईँको वेट गर्ने काम हुन्छ। अब अलमोस्ट एक महिना त लगाउँछ तपाईँको पर्सनल नम्बर आउन। अब ठाउँ हेरिकन, अझै सिटी हेरिकन अब अझै धेरै टाइम पनि लाग्न सक्छ। नभए एक महिनाभित्र चाहिँ पर्सनल नम्बर आउँछ। अनि कि तपाईँलाई मेल गरेर भन्छ, या एक महिनाभन्दा ढिला गऱ्यो भने एकचोटि फेरि अफिस गएर बुझ्नु होइन, उनीहरूलाई सोध्नु मेरो यो पर्सनल नम्बर यतिखेर एप्लाई गरेको आएन भनेर। अनि फेरि उनीहरूले एकचोटि सोध्छ केस अफिसरसँग, हरेक मान्छेको एउटा एउटा केस अफिसर हुन्छ क्या, अनि सोध्छ या भइसकेको रहेछ भने पनि अँ भइसक्यो भन्छ, नभए अब यति दिनमा हुन्छ भन्छ, नभए या टाइम लाग्छ भन्छ, त्यही नै भन्छ। त्यसपछि भनेको तपाईँ पर्खेर बस्ने हो। अनि तपाईँ अब पर्खेर बसिसक्नुभयो, अनि एक महिनापछि जस्तो तपाईँको पर्सनल नम्बर आउँछ, गएर पर्सनल नम्बर लिनुहुन्छ। अनि पर्सनल नम्बर लिइसक्यो त्यो एउटा पान्ना हुन्छ कि सिर्फ पान्ना पहिला चाहिँ, अनि त्यो पान्नामा लेखेको हुन्छ तपाईँको पर्सनल नम्बर। अनि त्यति भएपछि चाहिँ okay now you can go and find the job भन्ने सिचुएसन हुन्छ। अनि त्यसपछि त्यो पर्सनल नम्बर आउने बित्तिकै चाहिँ तपाईँले फेरि एउटा डेट बुक गर्नुपर्छ क्या उसको लागि, तपाईँको बायोमेट्रिकको लागि अर्को हुन्छ तपाईँको यहाँको नेसनल कार्ड हुन्छ कि अर्को, त्यो बनाउनको लागि चाहिँ बायोमेट्रिक दिनुपर्ने हुन्छ होइन। अनि अब नजिकै भोलिपल्टै पनि हुनसक्छ, पर्सिपल्टै पनि हुनसक्छ, 10-15 दिनपछि पनि हुनसक्छ होइन। अनि त्यो डेट बुक गर्न चाहिँ अब त्यो ठाउँ हेरिकन पनि पर्छ, को मान्छेले खोजिदिँदैछ भनिदिँदैछ भनेर, नभए उनीहरूले कतिले तपाईँलाई यहीँ देखाउँछ, कहिलेको डेट बुक गर्दा ए यो खाली छ कहिले गर्नुहुन्छ भनेर उतिखेरै भन्छ कि। अनि एउटा डेट बुक गर्नुहोस्, त्यसपछि डेट बुक गरिसकेपछि चाहिँ अनि त्यो दिनमा गएर तपाईँको बायोमेट्रिक भनेको हाइट नाप्छ, अनि आँखा हो कि के हो, ए होइन फोटो खिच्छ तपाईँको एउटा, त्यो दिन चाहिँ फोटो खिच्छ तपाईँको। अनि त्यसपछि हाइट पनि नाप्छ के हो सायद, हाइट नापे जस्तो मान्थेँ कि मैले बिर्सेँ, हाइट नाप्छ। अनि त्यहाँबाट ल हुन्छ भनेर फेरि पठाइदिन्छ। अनि त्यो कार्ड आउँछ फेरि तपाईँको एड्रेसमा आउँछ, उहीँ घर तपाईँको घरमा आउँछ। अनि त्यो कार्ड आइसकेपछि चाहिँ बल्ल तपाईँले ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ। अनि ब्याङ्क एकाउन्ट खोल्नलाई त्यत्रो त्यो पर्सनल नम्बर, पर्सनल नम्बरपछि तपाईँको नेसनल आइडी कार्ड, अनि त्यसपछि ब्याङ्क एकाउन्ट। अनि ब्याङ्क एकाउन्ट खोल्नलाई पनि तपाईँले एपोइन्टमेन्ट बुक गर्नुपर्छ। यस्तै स्वाट्ट गएर ब्याङ्कमा म त खाता खोल्छु भन्ने जस्तो सिस्टम छैन यहाँ, नेपालको जस्तो छैन अहिले। अनि तपाईँले एउटा डेट बुक गर्नुपर्छ। अनि त्यो चाहिँ तपाईँ अब फिजिकल्ली गएर के भन्छ ब्याङ्कमा गएर डेट बुक गर्दा पनि हुन्छ। साथीहरू यस्तो निन्द्रा लाग्छ के गर्नु हो। अनि तपाईँले एउटा डेट बुक गर्नुपर्छ। अनि डेट बुक गरिसकेपछि चाहिँ त्यो बुक गर्दा चाहिँ तपाईँ फिजिकल्ली गए पनि हुन्छ। हाम्रो केसहरूमा चाहिँ हामी साथीहरू जुन आएको थियौँ त्यसमा चाहिँ के भएको थियो भने कोही फिजिकल्ली ब्याङ्कमा जानुभयो होइन, ब्याङ्कको ब्रान्च टन्नै हुन्छ नि त। अनि मैले चाहिँ नोर्डियाबाट खोलेको, ह्यान्डल्स ब्याङ्कबाट पनि खोल्छ। तर के अरे अनि के गर्नुभयो भने एकजना गएर त्यो एउटा ठाउँको ब्रान्चबाट डेट बुक गर्नुभयो होइन।
उहाँको भोलिपल्टै दियो अरे। अर्को ठाउँमा चाहिँ छैन, 15 दिनपछि छ भन्यो अरे होइन। अनि त्यतिखेरसम्म मेरो आएको थिएन कि, उहाँहरूको आइसक्दाखेरि मेरो अझै आएको थिएन। अनि त्यसपछि फेरि मेरो आएपछि मैले घरबाटै फोनमा के अरे नोर्डिया ब्याङ्कमा कल गरेँ। अनि त्यसपछि मेरो यो यो छ भनेर भनेपछि चाहिँ मलाई छिटै दिएको थियो कि, तर मेरो के भन्छ नेसनल आइडी कार्ड आइसकेको थिएन कि, किनभने बायोमेट्रिक दिएको 10 दिनभित्र आउनुपर्ने थियो नि त। अनि अलिकति ढिला, साथीहरू लास्टै अल्छी लाग्यो, सरी है। अनि आइसक्नु पर्ने थियो, अनि मेरो चाहिँ आएको थिएन कि, अनि त्यही भएर मैले फोनबाट डेट बुक गरेको, अनि छिटै डेट पाइहालेँ कि मैले। अनि मेरो कार्ड आएन फेरि, त्यो क्यान्सल चाहिँ गर्न मिल्छ है तपाईँको, अब यदि कार्ड आएन भने चाहिँ क्यान्सल गर्दा नि हुन्छ। मैले चाहिँ मेरो के अरे मेरो नेसनल के अरे पर्सनल नम्बर यो यो हो, अनि नेसनल आइडी कार्ड आयो कि आएन भन्थ्यो। अनि मेरो आउँछ भनेर उनीहरूले कन्फर्म गरिसकेको छ, यति दिनमा आउँछ भनेर मैले भनेँ। अनि त्यो मान्छेले मान्यो र मेरो बुक गरिदियो कि छिटो। त्यही भने नि काम गर्ने ठाउँमा कस्तो कस्तो मान्छे पर्छ त्यसैमा नि भर पर्छ कि गरिदियो। तर त्यो टाइममा चाहिँ अब मेरो आइसकेको भएन र पछि मैले त्यो एक दिन अगाडि उनीहरूले फोन गर्छ कि आफै, या म्यासेज गर्छ, रिमाइन्डर दिन्छ कि तपाईँको यो छ यति बजे यति यो छ भनेर आउन सक्नुहुन्न भने, सरी यार, यदि आउन सक्नुहुन्न भने क्यान्सल गर्नु भनेर भनेको हुन्छ। अनि त्यही क्यान्सल गर्दा हुन्छ, नभए क्यान्सल गर्दा हुन्छ। अनि कल चाहिँ यहाँको सिस्टम कलको के छ भने यस्तो झ्याउ लाग्दो छ नि, तपाईँले लाइनमा राखिदिन्छ कि कलमा पनि 15 जना पछि 20 जना पछि राखिदिन्छ। अनि केसमा हो ब्याङ्कमा चाहिँ कल ब्याक गर्दैन के हो, ब्याङ्क या हेल्थमा म कन्फ्युज भएँ है। मेडिकलमा चाहिँ कल ब्याक, एउटामा चाहिँ कल ब्याक गर्दैन कि उनीहरूले, हुन्छ नि यति नम्बर क्युमा छ या उनीहरू पछि आफै कल गर्छ भनेर काट्न मिल्छ। एउटामा चाहिँ फोन काट्यो कि भ्याइयो, फेरि पछाडि लाइन लाग्नुपर्छ कि, काटेपछि भ्याइयो। अनि त्यस्तो छ, त्यही भएर चाहिँ झ्याउ छ त्यो सिस्टम चाहिँ, मलाई चाहिँ मन परेन। अनि त्यही हो, एपोइन्टमेन्ट बुक गरिसकेपछि अनि जुन दिन बोलाउँछ त्यही दिन जाने ब्याङ्कमा। अनि त्यसपछि तपाईँको डकुमेन्टहरू माग्छ, अनि त्यही स्कुलको माग्छ, अनि अलिकति क्वेसनहरू गर्छ कि तपाईँलाई फन्ड कहाँबाट पठाउने हो, ब्याङ्कमा कसरी ट्रान्जेक्सन गर्नुहुन्छ भनेर। अनि त्यो सोध्छ। अब काम गरिहालेछ भने कामको कन्ट्र्याक्टले भन्छ, अनि होइन काम चाहिँ गरिदिनेवाला छु या काम पायो भने गर्ने हो, त्यही भएर चाहिँ नभए या ट्रेनिङमा छु म कुनै ठाउँमा, त्यही भएर मलाई ब्याङ्क एकाउन्ट चाहिएको भनेर भनेपछि खोलिदिन्छ। कसै कसैमा त एकदम सोध्छ अरे कि या तपाईँ त्यति गरेपछि चाहिँ अब ब्याङ्क एकाउन्ट फाइनली बन्छ।
अनि
अनि अर्को भनेको अब पर्सनल नम्बर आएर ब्याङ्क एकाउन्ट खोल्नुसम्म तपाईँको अलमोस्ट 2 महिना लाग्छ कि, त्यति ब्याङ्क एकाउन्ट खोलुन्जेलसम्म मात्रै नै त्यति लाग्छ। अनि अब यहाँ त्यो पर्सनल नम्बर नभइकन काममा यहाँ राख्दै राख्दैन भने पनि हुन्छ है, एकदमै रियर हो, राख्दै राख्दैन। किनभने चेकिङहरू यहाँ यस्तो चेकिङ हानिरहेको हुन्छ कि अब हामीले गर्ने भने आएर रेस्टुरेन्टहरूमा या यस्तै यस्तैमा त हो नि, अनि तिनीहरूमा चेकिङ आइरहेको हुन्छ कि तिनीहरू चेकिङ गरिरहेको हुन्छ।
अनि।
अनि त्यो चेकिङ गरिरहेको बेला के हुन्छ नि, त्यहाँ काम गरेको स्टाफहरूको सबैको पर्सनल नम्बर लेख्नुपर्छ कि गएपछि, जस्तै हाम्रो हाजिर गर्छौँ नि त्यस्तै गर्नुपर्ने हुन्छ कि जुन ठाउँमा काम गरे पनि एउटा स्क्याच बुक भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँको आफ्नो नाम, पर्सनल नम्बर अनि आएको टाइम या अब कामबाट गएको टाइम लेख्नुपर्ने हुन्छ कि। अनि त्यो भएर चाहिँ त्यो बुक हुन्छ कि जुनसुकै ठाउँमा पनि हुन्छ होइन, रेस्टुरेन्टहरूमा जुनसुकैमा पनि हुन्छ। अनि त्यसपछि त्यहाँनिर अब तपाईँ काम गर्दाखेरि चाहिँ चेकिङ आयो अनि तपाईँको केही पनि छैन, पर्सनल नम्बर छैन, ऊ छैन भन्ने थाहा पायो भने चाहिँ त्यो साहुलाई पनि एकदमै रिस्क। साथीहरू मलाई थाहा छैन मलाई किन यति हाई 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 आइरहेछ एकदमै। अनि या उनीहरूलाई पनि एकदम रिस्क हुन्छ, अनि तपाईँलाई पनि रिस्क हुने भइहाल्यो, किनभने उनीहरूले राख्नै पाउँदैन, तपाईँ गर्नै पाउनुहुन्न क्या त्यो बिना। अनि त्यो भएर चाहिँ एकदमै रियर केस हो तपाईँलाई त्योभन्दा छिटै काममा लगाइहाल्ने भनेको, किनभने केही चेकिङ पऱ्यो या केही मिस्टेक भयो, केही लफडा भयो भने पर्सनल नम्बर, किनभने सबै डिटेल हाम्रो त्यहाँ हुन्छ, कहाँ सबै के सबै डिटेल हुन्छ नि त त्यसमा गभर्मेन्टसँग हाम्रो बारेमा। त्यो भएर चाहिँ त्यो खोज्छ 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 कि, अनि त्यही भएर 2 महिनाभन्दा अगाडि चाहिँ काम पाउन पनि यहाँ मुस्किल नै छ, एकदमै मुस्किल छ। त्यही बुझ्दा हुन्छ तपाईँहरूले, 2 महिनाको चाहिँ खर्च घरबाटै बोकेरै आउनुहोस्। अनि यहाँको स्यालेरी सिस्टम फेरि कस्तो छ भने तपाईँले यो महिनाभरि काम गर्नुभयो, यो महिनाको 25, 25 यस्तैको एराउन्डमा दिन्छ कि 20देखि 23, 24, 25, 26, 27 यस्तैको एराउन्डमा स्यालेरीहरू तपाईँले जुन ठाउँमा काम गरे पनि पाउनुहुन्छ होइन। अनि यो महिनाभरि काम गर्नुभयो त्यसको यो महिना स्यालेरी पाउनुहुन्न कि तपाईँले अर्को महिना चाहिँ स्यालेरी पाउनुहुन्छ। अनि त्यो हुँदाखेरि तपाईँ आएको ल एक महिनापछि नै काम पाइहाल्नुभयो भने पनि त्यो महिनाको तपाईँले स्यालेरी पाउनुहुन्न, अर्को महिना बल्ल पाउनुहुन्छ, अर्को महिनाको एन्डमा। त्यो भएर तपाईँले 2 महिनाको मिनिमम भन्दैछु, मिनिमम 2 महिनाको खर्च चाहिँ बोकेरै आउनु, रेन्ट अनि खाना बस्नु अनि ट्राभलको एक्सपेन्सेस मेन भनेको अब त्यही नै लाग्ने हो। अनि 3 महिनापछि त सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 3 महिनापछि त फेरि तपाईँले फी तिरिहाल्नुपर्छ, अनि फेरि घरबाट मगाउनुपर्छ क्या। आएको सेप्टेम्बरमा आउनुहुन्छ, अक्टोबर, नोभेम्बर, डिसेम्बर, नोभेम्बरको एन्डसम्म चाहिँ तपाईँले तिरिसक्नुपर्ने हुन्छ क्या फी ब्याचलर्सको लागि है। माल्मो युनिभर्सिटीमा चाहिँ त्यही नै छ। अब अरू अरू युनिभर्सिटीमा अलिकति तलमाथि होला, मास्टर्सको लागि अलिकति तलमाथि होला, तर या अलमोस्ट 3 महिनापछि तपाईँले फी तिर्नुपर्छ। त्यही भएर चाहिँ तपाईँ आउने बित्तिकै काम पाउनुभयो भने दुईजना अब कपाल आउँदै हुनुहुन्छ भने दुईजनाले नै मेबी चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ फी, नभए त गाह्रो छ साथीहरू, गाह्रो। अनि अब तपाईँ आउनुभयो, त्यो ब्याङ्क एकाउन्टहरू कामहरूको कुरा भनिहालेँ। अनि त्यसपछि भनेको चाहिँ अब कलेज सम्बन्धी लिएर तपाईँलाई फाइदा हुने पोइन्ट चाहिँ के गरिहालेको राम्रो भनेर भन्छु है। तपाईँ आएकै दिन चाहिँ तपाईँ अब आएपछि एयरपोर्टबाट लिन आउनु, कोही लिन आउँदै हुनुहुन्छ भने ठिक छ, या बसमा आउँदै हुनुहुन्छ भने पनि एक दिनको मात्र टिकट काट्नु, 2 दिनको नकाट्नु टिकट। बुझ्नुभयो कि बुझ्नु भएन? 2 दिनको, 3 दिनको या एक महिनाको, 2 दिनको 3 दिनको त हुँदैन कि 24 घन्टाको हुन्छ कि त महिनामा 10 दिनको हुन्छ कि महिनाभरिको हुन्छ होइन। अनि महिनाभरिको टिकट चाहिँ पहिले नकाटिहाल्नु, सकेसम्म तपाईँ चाहिँ पहिला ओरिएन्टेसन भेटाउने हिसाबले आउनु होइन युनिभर्सिटीमा। यदि त्यति भेटाउन सक्नुहुन्न भने चाहिँ, किनभने युनिभर्सिटीको ओरिएन्टेसन भेटाउनु भयो भने तपाईँले धेरै इन्फर्मेसन पाउनुहुन्छ कि अब पढाइको लागि के के एपहरू या के के वेबसाइटहरू युज गर्नुभयो भने तपाईँहरूलाई हेल्पफुल हुन्छ। अनि युनिभर्सिटीको सबै अब तपाईँलाई यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, यसरी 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 गर्न सकिन्छ भनेर सबै सिकाएको हुन्छ कि। अनि त्यो भएर चाहिँ ओरिएन्टेसन सकेसम्म भेटाउने गरी आउनु, but it's not compulsory, but if you come तपाईँको लागि फाइदा हुन्छ। अनि यदि भेटाउन सक्नु भएन भने पनि तपाईँ के अरे आउने बित्तिकै, स्विडेन आउने बित्तिकै चाहिँ तपाईँको युनिभर्सिटीमा जानु। अनि त्यहाँ गएर ओरेर चाहिँ पहिला के गर्नु भनेपछि स्टुडेन्ट युनियन भन्ने हुन्छ कि हरेक युनिभर्सिटीहरूमा होइन। अनि त्यहाँ गएर चाहिँ तपाईँ रजिस्टर गर्नु कि हाम्रो युनिभर्सिटीमा चाहिँ के छ भने 199को चाहिँ एक वर्षको त्यो जोइन भएको मेम्बर बन्न पाइन्छ कि। अनि हाम्रो जस्तै नर्मल कार्ड हुन्छ, यसमा चाहिँ यसबाट चाहिँ हामीले बस डिस्काउन्ट केही पनि पाउँदैन कि। जुन हामी स्टुडेन्ट युनियनको मेम्बर भन्छौँ, त्यहाँ मेम्बर बनिसकेपछि चाहिँ हामीले पाउँछौँ एउटा डिस्काउन्ट। जब कि हामीले के अरे यहाँ बसको टिकट काट्छौँ नि एपबाट, त्यहाँ चाहिँ हामीले छुट पाउँछौँ। जस्तै अब टिकट किन्नुभयो, यहाँ अप्सन हुन्छ कि यो मैले मेरो पुरा पहिलाको एउटा भिडियो पनि बनाएको छु मैले यो कसरी चाहिँ यहाँको बस, किनभने यो कम्पलसरी तपाईँलाई चाहिन्छ चाहिन्छ, किनभने तपाईँ ट्राभल गर्नुभएपछि कि त अब साइकलमा गर्नुभयो भने पनि अलग कुरा हो, त्यसपछि पनि बस त चाहिन्छ चाहिन्छ नि त। यो स्क्याने ट्राफिकिन भन्ने, let me so यो स्क्याने ट्राफिकिन भन्ने एप छ, यो डाउनलोड गर्नुहोस् फोनमा। अनि यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईँले यहाँ अब आफ्नो लोकेसनबाट तपाईँ कहाँसम्म जाने हो, त्यहाँ कसरी जान सकिन्छ, बसबाट या हिँडेर कसरी जान सकिन्छ यसमा देखाउँछ कि। So it will be very helpful for you. अनि त्यहाँ चाहिँ हामीले डिस्काउन्ट पाउँछ कि जस्तै हेरेर भन्छ है त मेरो यहाँ माल्मो सिटीको एक महिनाको हाम्रो टिकट कति छ भनेपछि my location to ल माल्मो एउटा सिटीको मात्रै टिकट चाहिँ, त्यो टिकट फेरि तपाईँको ट्रेनलाई पनि युज हुन्छ, बसलाई पनि युज हुन्छ है, दुइटैलाई युज हुन्छ। जस्तै एक महिनाको किन्नुहुन्छ भने तपाईँ स्टुडेन्ट हुनुहुन्न भने 600 34 क्रोनर पर्छ होइन। यदि तपाईँ स्टुडेन्ट हो भने 475 पर्छ क्या। भनेपछि 5 7 6 7 अलमोस्ट तपाईँलाई 200 रुपियाँ जस्तो चाहिँ तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। अनि बसको टिकट एभ्री मन्थ किनिरहनुपर्छ नि त। अनि एभ्री मन्थ किन्दाखेरि चाहिँ अब 200 200 200 200 200 बच्छ तपाईँको, त्यो हो। त्यही भएर चाहिँ आउने बित्तिकै युनिभर्सिटीमा जानु, स्टुडेन्ट युनियनमा रजिस्टर हुनु, पे गर्नु। 6 महिनाको मात्रै बन्छु भने पनि पाउनुहुन्छ, एक वर्षको बन्छु भने पनि पाउनुहुन्छ। तर तपाईँको एक्सपायर चाहिँ 6 महिनामा हुन्छ। फेरि गएर उनीहरूलाई रिन्यू गर्दै भन्नुपर्छ कि एक वर्षकै पैसा तिरे पनि 6 महिनाको मात्रै तिर्दा पनि हुन्छ। अनि त्यो तिरिसकेपछि के हुन्छ भने एउटा अब युनिभर्सिटीहरूको एप हुन्छ कि, जस्तै हाम्रोमा चाहिँ यहाँ मिसेनेट भन्ने छ कि के भन्छ हौ, अझै भने मिसेन्ट भन्ने छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा सिम्बोल हुन्छ कि यहाँ, तपाईँले देख्नुभएको छ कि देख्नुभयो नि यहाँपट्टि यो येल्लो कलरको यस्तो सिम्बोल हुन्छ कि, ल हो यो सिम्बोल हुन्छ होइन। यो सिम्बोल भएपछि बल्ल चाहिँ तपाईँले स्टुडेन्ट डिस्काउन्ट पाउनुहुन्छ, नभए स्टुडेन्ट डिस्काउन्ट के अरे यो के टिकट काट्दा स्टुडेन्ट डिस्काउन्ट पाउनुहुन्न। अनि टिकट काट्न एकदम जरुरी नै छ यहाँ, किनभने तपाईँहरू बसहरूमा चेकिङ आइरहेको हुन्छ कि अब तपाईँ भित्र छिर्दा चाहिँ तपाईँ टिकट स्क्यान गरेरै छिर्नुपर्छ छिर्दा चाहिँ। तर पनि बिचबिचमा चाहिँ स्वाट्ट स्टपहरूबाट गाडीमा स्वाट्ट चढ्छ, त्यो रेड लगाएको हुन्छ कि स्क्यान ट्राफिक लेखेको हुन्छ, तिनीहरूको ड्रेस रेड कलरको हुन्छ। अनि आएर टिकट चेक गर्छ कि, अनि टिकट छैन भने फाइन। बसहरूमा चाहिँ अर्को स्टपमा ओर्ली या यस्तो भन्छ, ट्रेनहरूमा चाहिँ फाइन हो, डाइरेक्ट फाइन हो है। सो स्टुडेन्ट टिकट काट्दै हुनुहुन्छ, यत्तिकै म स्टुडेन्ट हो कि स्टुडेन्ट टिकट काट्छु भनेर चाहिँ नकाट्नु। तपाईँसँग त्यो के अरे सिम्बोल भएको, अब त्यही मेम्बर भएपछि मात्र त्यो सिम्बोल भएको पाउनुहुन्छ। त्यही भएर you must be member of the student भयो। अब टिकटको पार्ट भयो। अनि के अरे टिकटहरू तपाईँले लेन्ड पनि गर्न सक्नुहुन्छ एक दिनमा एकजनालाई, अनि म्याक्सिमम् 15 दिनसम्म लेन्ड गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले टिकट किन्नुभयो, अब तपाईँ त्यो टाइममा फेरि तपाईँ हिँड्न पाउनु भएन है। जस्तै एकचोटिमा 4 घन्टा एक, अनि कि 8 घन्टा होइन, अनि कि 24 घन्टा, यसरी अप्सन हुन्छ कि। अनि तपाईँले 4 घन्टा कसैले लेन्ड गर्नुभयो भने त्यो टाइममा फेरि तपाईँको फोनमा त्यो टिकट हुँदैन कि अर्काको फोनमा हुन्छ होइन। लेन्ड गर्ने यस्तै टिकटको त्यो तिनवटा थोप्ला थोप्लामा अप्सन दाब्नु हो भने लेन्ड भन्ने, टिकट लेन्ड भन्ने अप्सन हुन्छ। अनि त्यो लेन्ड गर्दाखेरि चाहिँ नम्बरमा, फोन नम्बरमा लेन्ड गर्ने चलन छ कि, फोन नम्बरमा लेन्ड गर्ने हो। अनि त्यो मान्छेलाई टिकट जान्छ, त्यो बिचमा चाहिँ तपाईँ चाहिँ ट्राभल गर्न पाउनु भएन त्यही टिकटले, किनभने त्यो टिकट तपाईँसँग चल्दैन कि, तपाईँको स्क्रिनमै देखाएको हुँदैन। अनि त्यसपछि 4 घन्टापछि त्यो आफै रिटर्न आउँछ। त्यो एपमा सबै लेखेको हुन्छ, तपाईँले खोलेर या डाउनलोड गरेर अहिले त्यहीँ हेर्नुभयो भने पनि, नेपालमै हेर्नुभयो भने पनि देख्नुहुन्छ। तर you need number यहाँको स्विडेनको। अब म चाहिँ मेन माल्मो बसेको भएर मेन फोकस चाहिँ यहीँको मेरो एक्सपिरियन्सको बेसमा भनिरहेको छु। अरू अरू सिटीमा चाहिँ अलिकति डिफ्रेन्ट पनि हुनसक्छ, किनभने सिटी अनुसार फरक फरक हुन्छ नि त। जस्तै काठमाडौँमा अर्कै छ, बुटवलमा अलिकति अर्कै छ, त्यस्तै त हो। त्यही हिसाबले फरक फरक चाहिँ हुनसक्छ। माल्मोमा आउनेहरूलाई चाहिँ त्यही नै हो हुने चाहिँ। अनि यो बसहरू त्यो एपको बारेमा चाहिँ अलिकति अलमल छ, केही बुझ्नु भएको छैन भने चाहिँ मैले एउटा भिडियो पहिल्यै बनाएर हालेको छु यो सम्बन्धी, यो सबै टिकट कसरी युज गर्ने, कसरी किन्ने, यो के गर्ने, कसरी रजिस्टर गर्ने सबै भनेको छु त्यो मेरो एउटा पहिलाको भिडियोमा। सिर्फ बसको बारेमा मात्रै तपाईँले हेर्न सक्नुहुन्छ गएर। अनि फेसबुकमा हेर्नुभयो भने पेजहरू स्क्याने ट्राफिकिङ भन्ने या हुन्छ नि टिकट स्क्यान ट्राफिकिङ टिकट पेजहरू हुन्छ कि, त्यहाँ चाहिँ तपाईँले आफ्नो टिकट बेच्न पनि मिल्छ। तर अब अहिलेलाई चाहिँ के अरे आउने बित्तिकै हुन त रेमिटलीमा पनि कति धेरैजना युज गर्ने हुन्छन् कि रेमिटली पनि, त्यसमा पनि गर्न सकिन्छ। अब तपाईँले टिकट किन्नुभयो, तपाईँ आज हिँड्नुहुन्न या बिहान यति बजीदेखि यति बजी हिँड्नुहुन्न भन्ने छ भने चाहिँ तपाईँले त्यसमा पोस्ट हाल्दै हुन्छ, हाफ प्राइसभन्दा कममा दिइरहेका हुन्छन् कि मान्छेहरूले टिकट आफूले नचाहिने भएपछि अलिकति भए पनि आउँछ भनेर। अनि तपाईँले सेल गर्न सक्नुहुन्छ कि त्यहाँ टिकट मलाई चाहिएन, कोही हुनुहुन्छ भने भनेर। अनि उनीहरूले चाहियो भन्छ, उनीहरूले नम्बर दिन्छ। अनि तपाईँले आफ्नो अब 2 महिना त मिल्दैन ब्याङ्क नभइकन, रेमिटलीबाट मिल्छ भने चाहिँ यसमा गरिदिन सक्नुहुन्छ भने गरिदिनु। स्विस, ए यहाँ स्विस चल्छ है, ई सेवा जस्तै स्विस छ, अनि रेमिटली गरिदिनु भने रेमिटली होइन साथीहरू, के बोलिरहेको छु कि म, रिभल्ट के Revolut, my mistake, Revolut, Remitly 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 भनेर रिभल्ट चाहिँ युज गर्ने मान्छेहरू धेरै हुन्छन् अनि त्यो गर्दा पनि हुन्छ, नभए त्योभन्दा अब दुई ब्याङ्क एकाउन्ट नबन्नु बेलासम्म चाहिँ मिल्दैन। अनि तपाईँको ब्याङ्क एकाउन्ट बनिसकेपछि बन्ने भनेको स्विस, तपाईँको ई सेवा जस्तै हो यहाँ। अनि त्यही हो, सजिलै ट्रान्सफर गर्न मिल्छ, पेमेन्टहरू गर्न मिल्छ पसल पसलहरूमा जताकतै। सो स्विस। अनि अर्को कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले अब नेपाल छँदैछ, तपाईँ युनिभर्सिटीको वेबसाइटमा जानु होइन, या कन्सल्टेन्सीबाट गर्दै हुन्छ भने कन्सल्टेन्सीले पक्कै पनि त्यही कन्सल्टेन्सीबाट गर्दै हुनुहुन्छ होला, त्यसले अब आइडी पासपोर्ट अझै दिएको छैन होला। अनि यदि तपाईँसँग आइडी पासपोर्ट छ आफ्नो युनिभर्सिटीको छ भने चाहिँ जानु। अनि त्यहाँ गएर तलपट्टि चाहिँ ल्याडोकमा गएर या एमएयु के अरे युनिभर्सिटीको वेबसाइटमा गएर मल्टी कार्ड भन्ने त्यो अप्सनहरू देख्नुहुन्छ कि तपाईँले तल हेर्दै जानुभयो भने होइन, त्यहाँ गएर चाहिँ मल्टी कार्ड चाहिँ अर्डर गरिहाल्नु होइन। के गर्छ भने त्यहाँ अब तपाईँको नर्मल डिटेलहरू हाल्नुपर्छ, अनि त्यसपछि तपाईँको फोटो एउटा खिचेर हाल्नुपर्छ कि आफै, अनि त्यो हालेर चाहिँ एप्लाई गरिराख्नु, किनभने तपाईँ आउने बेलासम्म चाहिँ तपाईँको त्यो कार्ड बनिसकोस् कि यहाँ कलेजमा आउने बेलासम्म चाहिँ। अब हामीलाई त थाहा भएन, अनि आएपछि एप्लाई गरेको अनि अलि ढिला भएको थियो, तर तपाईँले चाहिँ त्यो गर्दा हुन्छ। त्यो कार्ड भनेको यस्तो कार्ड आउँछ होइन, अनि यो कार्ड भयो भने चाहिँ तपाईँ जस्तै युनिभर्सिटीभित्र क्लोज हुन्छ या लाइब्रेरीहरू क्लोज हुन्छ होइन, कति ठाउँ एसेस गर्न मिल्दैन, ढोकाहरू बन्द हुन्छ, so you can just tap it अनि खुल्छ कि। जस्तै अहिले अब समर लाग्यो नि त, अनि अहिले चाहिँ अब यहाँ युनिभर्सिटीहरू बन्द छैन, अनि मेन डोरै तलको बन्द हुन्छ कि। अनि त्यसपछि त्यसको लागि चाहिँ मैले यो मसँग यो कार्ड छ अनि पिन हुन्छ यसमा, पछि सेट गर्ने आफैले। अनि त्यो भएपछि चाहिँ म खोलेर युनिभर्सिटीभित्र आएर म पढ्न सक्छु, म बस्न सक्छु, जसरी म अहिले भिडियो गराइरहेको छु यो भिडियो पनि गराउन सक्छु, त्यो हुन्छ। त्यो मल्टी कार्ड चाहिँ तपाईँले पहिल्यै एप्लाई गरेको राम्रो, नेपालमै हुँदाखेरि तपाईँको भिजा सिजा सबै आइसकेपछि एप्लाई गरिदिनु, तपाईँहरू आउने बेलामा रेडी भइसकेको हुन्छ। अनि युनिभर्सिटीको रिसेप्सनमा गएर सोध्नु, मैले चाहिँ मल्टी कार्ड एप्लाई गरेको थिएँ, रेडी भइसक्यो कि नै भनेर। अनि रेडी भयो भने उनीहरूले दिन्छ आफै त्यहीँबाट। त्यहाँ अप्सन हुन्छ कि युनिभर्सिटीमै पिकअप गर्ने कि तपाईँको एड्रेस जहाँ छ अब जहाँ बस्नुहुन्छ त्यहाँ ल्याउने भनेर, युनिभर्सिटीमै पिकअप गर्दा सजिलो। अनि त्यसरी यो कार्ड पनि बनाउन सक्नुहुन्छ, नेपालमै बसेर अर्डर के अरे एप्लाई गर्नुभयो भने आउने बेलासम्म बन्छ। अनि तपाईँ आउँदाखेरि चाहिँ ट्राभल कार्डमै पैसा हालेर आउँदा राम्रो है, क्यास त्यति सबै ठाउँमा कोठा भाडाहरू क्यासहरूमा लिँदैन। अनि यो टिकट काट्ने ठाउँमा पनि यस्तो ट्याप सिस्टम हुन्छ। अब स्टोरहरूमा चाहिँ अब जस्तै अब खानेकुराको स्टोरहरूमा चाहिँ क्यास लिन्छ, ठुल्ठुलो स्टोरहरूमा जताकतै लिन्छ क्यासहरू चाहिँ, लगभगमा लिन्छ है धेरै ठाउँमा, कुनै कुनै ठाउँले चाहिँ लिँदैन, नभए धेरै ठाउँमा चाहिँ लिन्छ। तपाईँले कार्डमै हालेर ल्याए पनि अब तपाईँले क्यासमा चलाउन मन छ भने पनि यहाँ आएर एटिएमबाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ कि। यहाँ एटिएमहरू हुन्छ, अब त्यो आफ्नो ऊ हालेर अनि त्यो पिनकोडहरू हालेर गरेर क्यास विथड्र गर्न पनि सक्नुहुन्छ एटिएमबाट चाहिँ। अब जस्तै आउनुभयो एयरपोर्टबाट ल्यान्ड हुनुभयो, एयरपोर्टबाट माथि निस्किनु भयो होइन, अनि रेड रेड खालको बक्स जस्तो कि स्क्याने ट्राफिकिन, स्क्याने ट्राफिकिन लेखेको हुन्छ कि SKANE TRAFFIKEN, स्क्याने ट्राफिकिन लेखेको हुन्छ कि, रातो कलरमा हुन्छ होइन, यस्तो एटिएम जस्तो जस्तो हुन्छ कि। त्यहाँ चाहिँ तपाईँले टिकट काट्ने ठाउँ चाहिँ त्यो हो कि। अब जस्तै आउने बित्तिकै तपाईँलाई जुन ठाउँमा जानु पऱ्यो त्यहाँ टिकट काट्ने चाहिँ त्यो हो। जस्तै मैले तपाईँलाई त्यो एप दिएँ नि, एप चाहिँ तपाईँले घरबाटै आफ्नै घरबाटै हेर्दा पनि हुन्छ कि त्यो एपमा। यो अब यहाँ एयरपोर्टदेखि तपाईँको घर जानसम्म चाहिँ कति टाइम लाग्ने रहेछ भनेर कि। अनि किनभने कि 1 घन्टाको टिकट हुन्छ होइन, कि 90 मिनटको टिकट हुन्छ, कि त 24 घन्टाको टिकट हुन्छ। अनि तपाईँको घर जानलाई धेरै टाइम लाग्ने रहेछ भने त्यो 90 मिनटको टिकटले त पुग्दैन नि त, तपाईँलाई 24 घन्टाकै टिकट चाहिन्छ, एकैचोटि काट्न सजिलो हुन्छ नि त त्यसरी। अनि त्यो गर्दा चाहिँ बेस्ट हुन्छ। तपाईँले चाहिँ निस्किने बित्तिकै या त्यहीँ एयरपोर्टको भित्र या एयरपोर्टबाट अलिकति माथि निस्किने बित्तिकै त्यसो देख्नुहुन्छ त्यो ठाउँहरू, त्यो बक्स टिकट काट्ने ठाउँहरू चाहिँ, या कसैलाई स्क्याने ट्राफिकिन कहाँ छ भनेर सोद्धा पनि हुन्छ, उनीहरूले भनिदिइहाल्छ। अनि रह्यो अब सिमको कुरामा चाहिँ के भन्छ, कम्बेकको सिम चाहिँ नकिन्दा नलिँदा नै हुन्छ है। मैले चाहिँ लाइकाको मलाई ठिक लाग्छ, किनभने 50 रुपियाँको पनि 100 रुपियाँको पनि यहाँको है। मेरो 100 रुपियाँको लियो भने चाहिँ मलाई जस अब गाडीहरूमा हिँड्दाखेरि या लोकेसन गर्दाखेरि, किनभने घरमा र या काम गर्ने ठाउँमा प्रायः वाइफाई भइहाल्छ, त्यो बाहेक अरू ठाउँमा हिँड्नलाई उ गर्नलाई मलाई मजाले पुग्छ कि एक महिनाले, एक महिना त्यो 100 क्रोनरले। तर अब एकदम कमै युज गर्छु जोगाउँछु भन्ने हो भने चाहिँ 50 क्रोनरले पनि चल्छ। ठ्याक्क आफूलाई लोकेसन हेर्न मात्रै युज गर्ने हो भने चाहिँ 50 क्रोनरले नै चल्छ। सो लाइकामा चाहिँ त्यस्तो छ। कोम्बिकमा महँगो छ कि, धेरै महँगो छ, अनि त्यही भएर चाहिँ मैले कोम्बिक चाहिँ चलाउँदिनँ। तपाईँहरूले नर्मल तपाईँको घरको नजिकैको पसलहरू जानु, त्यहाँ गएर ओरेर फ्रीमा सिम दिइराखेको हुन्छ लाइका र कोम्बिकको। यदि माल्मोमा आउँदै हुनुहुन्छ या कसैले लाइकाको सिम पाउनु भएन भने मैले राखेको पनि छु एक्स्ट्रा, या नभए युनिभर्सिटीमै पनि यस्तो बिचमा त्यो गोलो गोलो बस्ने ठाउँ जस्तो हुन्छ कि, त्यहाँहरू हेर्नु, त्यहाँ राखेको हुन्छ। मैले अस्ति नै यहाँ युनिभर्सिटीमा देखेको थिएँ, कति ठाउँ खोजेको कि पहिला त, अनि कति ठाउँ थिएन कि कतिवटा पसलमा, त्यसपछि चाहिँ पछि बल्ल एउटा पसलमा पाएँ मैले चाहिँ। तर युनिभर्सिटीमा पनि हुनसक्छ, सो एकचोटि चेक गर्दा हुन्छ तपाईँले। अनि तपाईँहरू अब पसल जाँदै हुनुहुन्छ, सामानहरू किन्न जाँदै हुनुहुन्छ भने चाहिँ इन्डियन पसल कहाँ छ मेरो नजिक भनेर सर्च गर्नु, अनि त्यसपछि त्यहाँ जानु खानेकुरा चामलहरू यिनीहरू लिनलाई होइन, अनि त्यहाँ पाउँछ सबै। त्यसपछि इका म्याक्सी भन्ने छ कि, त्यो चाहिँ अलिक एक्सपेन्सिभ, अनि कुप भन्ने, सिओपी कुप भन्ने, 7-Eleven भन्ने, यिनीहरू चाहिँ अलिक एक्सपेन्सिभ हो क्या हाम्रो, अब हाम्रो लागि एक्सपेन्सिभै हो। यहाँभरि उसहरूको माझमा पनि त्यो एक्सपेन्सिभ पसलै हो क्या अलिकति। अनि तिनीहरू चाहिँ सकेसम्म नजानु होला आएकै दिन, अनि पैसा पनि जम हुन्छ कि इन्डियनहरूमा जानु, अनि कि त के भन्छ विलिजमा जानु। अनि त्यो भएन भने पनि अब बल्ल चाहिँ इका म्याक्सीमा जानु होला, नभए चाहिँ सकेसम्म त्यही गर्दा हुन्छ। नभए अब कस्तो हुन्छ भने ठाउँ ठाउँको एरियामा एकदम सस्तो पसलहरू हुन्छ कि यहाँ एउटा सर्टेन कम्युनिटीको ऊहरूको चाहिँ अलिकति सस्तो पाउने हुन्छ कि। अब यहाँ माल्मोमा चाहिँ छ, कतिवटा ठाउँमा नहुन पनि सक्छ। सो कोही अब तपाईँको घरबेटीको उनीहरूलाई सोद्धा पनि हुन्छ, यहाँ सस्तो सस्तो कहाँ के पाउँछ सामान किन्नलाई ऊ भनेर सोद्धा पनि हुन्छ। अनि जस्तो तपाईँको रह्यो नुहाउने साबुनहरू, स्याम्पूहरू हुन्छ नि, अब जस्तो तपाईँको टोइलेटको लागि या तपाईँको आफ्नो पर्सनल केयरको लागि सामानहरू किन्नु छ भने चाहिँ नर्मल भन्ने स्टोर हुन्छ त्यहाँ, नभए डलर स्टोर, डलर स्टोर चाहिँ अलिक सस्तो हुन्छ, नभए नर्मलमा पनि पाउनुहुन्छ। नर्मल या डलर स्टोरमा चाहिँ जान सक्नुहुन्छ आफ्नो पर्सनल केयरको लागि सामानहरू लिनलाई चाहिँ। अनि एपोटेक भन्ने चाहिँ मेडिकल के अरे औषधि पाउने ठाउँ हो के, त्यहाँ चाहिँ त्यो चाहिँ अब सर्च गर्न सक्नुहुन्छ आफ्नो एरियामा एपोटेक कहाँ छ भनेर, या आउने बित्तिकै तपाईँको वेदर चेन्ज हुन्छ के हुन्छ बिरामी हुनु होला, अनि गएर चाहिँ त्यो ठाउँमा गएर उडेर मेडिसिनहरू लिन सक्नुहुन्छ। I think यो भिडियो एकदमै लामो भइसक्यो, म बोले बोले छु 1 घन्टा हुन लाग्यो होला। अनि अब अहिलेलाई चाहिँ अनि यहाँ बाटो हिँड्ने लेन चाहिँ साइकलको छुट्टै, मान्छेको छुट्टै अनि गाडीको छुट्टै लेन हुन्छ। अनि जुन बाटो हिँड्दै हुनुहुन्छ त्यहाँ यस्तो साइकल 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 साइकलको छाप बनाएको हुन्छ कि, अनि मान्छे हिँडेको चाहिँ मान्छे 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 यस्तो दुइटा हात छोपेर हिँडेको त्यस्तो देखाएको हुन्छ कि, त्यो हेरेर हिँड्नु होला। अनि यहाँ चाहिँ अलिकति सिस्टम उल्टो छ कि, अब जस्तै हामी यिनीहरू राइट साइडबाट चलाउँछ कि, हामी लेफ्ट साइडबाट चलाउँथ्यौँ भने यिनीहरू राइट साइडबाट चलाउँछ, ठ्याक्कै उल्टो छ कि उहाँको भन्दा चाहिँ गाडी चलाउने सिस्टमहरू चाहिँ। अनि साइकलहरू पनि कति साइकलहरू चाहिँ कस्तो छ भने अगाडि के अरे यति पछाडि लैजानु भने त्यो ब्रेक लाग्छ कि, साइकलको पाइडल पछाडि लग्यो भने ब्रेक लाग्छ, अगाडि लग्यो अगाडि लग्यो ठिक छ, यति झ्याप्पै रोकेर पछाडि आयो भने चाहिँ फेरि झ्याप्पै ब्रेक लाग्छ के। त्यस्तो छ यहाँको साइकलहरू चाहिँ धेरै धेरै जसो। त्यो चाहिँ अब अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर त्यो बानी परिहाल्छ साइकल चलाउनु जानेको मान्छेले चाहिँ। अनि अब हावा एकदमै चल्छ के तपाईँहरू आउने बेलातिर अब हावा चल्न लागेको हुन्छ, उडाउने हावा चल्छ। सो यस, आजको लागि भिडियो यति नै थियो। तपाईँहरूले इन्फर्मेसन पक्कै पाउनुभयो होला भन्ने आश राख्छु। सो केही छ भने पनि कमेन्ट गर्नु, या के रिलेटेड भिडियो बनाऊँ त्यो पनि कमेन्ट गरिदिनु, सो मलाई आइडिया होस् यही टपिकमा मात्रै म यो भिडियो बनाउँछु भनेर। So yeah, thank you guys for watching my video. Please like this video, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, अनि भिडियो प्लिज अन्तिमसम्म हेर्नु होला नछुटाइकन। Yeah, see you, bye bye.